सम्झना, श्रद्धा र संस्कार। सम्झनाले विगतलाई याद दिलायो अनि श्रद्धा आज हाम्रो दायित्वभित्र पर्छ। संस्कार हामीले भोलिको पुस्तालाई हस्तान्तरण गरिदिने जिम्मेवारी छ। संस्कार भोलिको पुस्तालाई आवश्यक छ। यी तीनटा कुराहरू। अब सम्झनाकै कुरा गर्दा सबैले आफूसँग जोडिएको कुरा गर्ने हो, मैले पनि गर्नुपर्छ। म यहाँ दुई ठाउँमा उद्धृत भएको रहेछु, लगभग 82-83 पृष्ठतिर र 170-71 पृष्ठतिर। ती दुईटै सन्दर्भ ज्यादै सान्दर्भिक र मलाई छुने खाले छन्। लगभग 2045 सालतिर मेरो पिताजीसँगै म चितवन आउँदा मेरो नजिकमा मामा दिवाकरजी, उतापट्टि अर्को देवेन्द्रजी पनि मेरो मामा, यो शिवनगर हनुमान नगरमा रहेको गुरुकुलमा अध्यापनका लागि आउने सन्दर्भ र हाम्रो नारायण कोइरालाजीको नामबाट हो जस्तो मलाई लाग्छ, यो चम्पानगरमा जग्गा अलिकति आफ्नो भूमि खरिद गरेर म यहाँको बासिन्दा भनौँ अथवा यहाँको हुने सन्दर्भ हुँदा यहाँ आउने जाने बढी भयो हाम्रो। त्यस सिलसिलामा आदरणीय बालमुकुन्द गुरुदेवसँग म पिताजीसँगै आउने जाने गर्थेँ। त्यति मात्रै नभएर अहिले एउटा छुट्टै आजभन्दा अन्य कार्यक्रमहरूभन्दा फरक आज मैले विशेष अनुभव गरेको र मेरो मन मस्तिष्कलाई हृदयलाई छोएको सन्दर्भ छ। अरूहरूले गुरुको नातो लगाउँछन्, साथीको नातो लगाउँछन् वा विद्वानको नातो पनि लगाउलान् कतिले, तर यहाँ दाजुको सम्बोधन ममा आएको छ। मैले स्नेहका साथमा भाइको प्यार दिन वा भाइको आत्मीयताको अनुभव गर्न पाएको छु दुर्गाजीलाई। र मलाई यो परिवारमा आउँदा बुवाको अनि आमाको पनि दुवैको अनुभव मलाई एउटा स्नेह मैले प्राप्त गरेको छु। यी विगतका संस्मरणहरू मेरा सम्झनासँग जोडिएका हुन्, तर यहाँ धेरै प्रकट हुन बाँकी रहेको, मेरो हृदयलाई बढी छोइरहेको सन्दर्भ उहाँले हामीसँग भेट हुँदा गर्नुभएका संस्कृत वाङ्मयभित्रका शास्त्रीय र विशेष गरी आध्यात्मिक ज्ञानका कुराहरू, जसले जीवन र जगतलाई चिनाउँछ, म को हुँ, मेरो लक्ष्य के हो, जीवनका लक्ष्यहरू के हुन्, त्यसपछि हाम्रा गीता, भागवत, उपनिषदमा भएका अध्यात्मपरक सन्दर्भहरूलाई कोट्याएर ती विषयमा छलफल हाम्रो पिताजीहरूसँगै हुने गरेको यी कुराहरू चाहिँ अब अर्को प्रकरण चाहिन्छ, त्यतातिर गयो भने गहिरो अर्को प्रसङ्ग हुन्छ। यी कुराहरू अझै धेरै सान्दर्भिक थिए, मैले यति मात्रै भनेर संस्मरण गरेँ। साथसाथै यहाँ उहाँले रचना गर्नुभएका संस्कृतका श्लोकहरू, पद्यहरू देख्दा मैले वाचनको लागि ठिक्क पारेको थिएँ, अहिले त्यो पन्ना हराइसक्यो, म खोज्दिनँ। विक्रम बाबाको स्तुतिपरक पद्य मैले अघि पढ्दै थिएँ, त्यसले छोएको छ। उहाँको त्यो परिष्कृत जो शास्त्रीय विषयमा उहाँको एउटा अधिकार थियो, अब त्यो चाहिँ हामीले सम्झनामा ल्यायौँ। अब श्रद्धापूर्वक हामीले यसलाई भोलिको पुस्तासँग कसरी लैजाने, आज यसको बहुआयामिक एउटा महत्त्व भन्ने चाहन्छु। किनभने अब जस्तो विदेशतिर जुन ढङ्गको पारिवारिक संरचना छ, जुन ढङ्गको संस्कार र पूर्वजहरूप्रति त्यति धेरै याद रहँदैन, तर हाम्रो जुन संरचना छ, हाम्रा संरचनाभित्र रहेका संस्कार, परम्परा, रीतिरिवाज, हाम्रा परिवारजनहरूका यी विभिन्न कुराहरू, यी कुराहरूलाई सल्काउने ठुलो एउटा दायित्व आएको छ। त्यो भोलिको लागि संस्कार, यसले मलाई छोएको छ। आदरणीय एकनारायणजीले अघि सम्झना गर्नुभयो, हाम्रो दुर्गाजीले त बुवाको संस्कार लिनुभएको छ, खै हाम्रा परिवारहरूले के गर्लान् कुन्नी, एउटा प्रश्नवाचक चिन्ह ल्याउनु भएको थियो। मैले उहाँलाई सल्लाह दिन्छु, उहाँलाई भन्नाले उहाँ मार्फत अरूलाई सल्लाह दिन्छु कि हेर न, ऊ दुर्गा उहाँ बसेर पनि याद गर्दैछ त, तिमीहरूले गर्न मिल्दैन त। एक्जाम्पल दियो भनेदेखि सूत्रहरू बुझाउन सजिलो हुन्छ विद्यार्थीलाई। नयाँ पुस्तालाई उहाँले यो गर्नुभएको।